Digital Banking Awareness 2024 Season 2, powered by Probu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, payment को सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै वर्ल्ड लिङ्क।
नमस्कार, डिजिटल बैंकिङ अवेरनेस 2024 सिजन 2 मा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, यस कार्यक्रममा हामीले डिजिटल ब्याङ्किङसँग सम्बन्धित रहेका व्यक्तित्व, विषय विज्ञ सँग यसका सम्भावना, चुनौती, यससँग जोडिएका नीतिगत पाटो यिनै विषयमा केन्द्रित रहेर लगातार संवाद गरिराखेका छौँ र त्यसै क्रममा आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ ब्याङ्क तथा वित्तीय संस्था परिसंघका उपमहानिर्देशक रोशन कोइरालालाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, thank you very much.
अब अहिले यो डिजिटल ब्याङ्किङको यो प्रविधिको चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा प्रयोगको कुरालाई हेर्दाखेरि त्यो एटिएम हुँदै अहिले क्युआर कोडदेखि अब डिजिटल ब्याङ्कै कुरा जुन आइराखेको छ, यसमा चाहिँ यहाँले कसरी हेरिराख्नु भएको छ? हाम्रो यो रुपान्तरण प्रविधिको प्रयोगसँगै ब्याङ्क तथा वित्तीय संस्थामा आएको रूपान्तरणको विषयलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
यो रुपान्तरण चाहिँ हामी नेपालको जुन हामी मोडर्न आधुनिक ब्याङ्किङलाई सुरु गऱ्यौँ, हामी विश्वमा धेरै आधुनिक ब्याङ्किङ भइसकेपछि पनि नेपालमा अलिक ढिलो हामी आधुनिक ब्याङ्किङको क्षेत्रमा प्रवेश गऱ्यौँ र त्यसपछि आएर जुन ब्याङ्किङ इभोल्युसन हुँदै गएको छ त्यो चाहिँ जब डिजिटल ट्रान्सफर्मेसनहरूको फेजमा आएको छ त्यहाँ चाहिँ हामी अहिले इन्टरनेसनल स्ट्यान्डर्डकै हामी डिजिटल सर्भिसेसहरू प्रोभाइड गर्न ब्याङ्कहरू क्यापेबल छन् र त्यो यति रिभोल्युसन आएको छ, अरू डिजिटल अरू फिनटेक कम्पनीहरूको पनि विकास भइरहेछ होइन। त्यसैले अहिले हामी हेऱ्यौँ भनेदेखि डिजिटल एरियामा हामीले लिप प्रोग्रेस गरेका छौँ होइन, तर त्यो सँगसँगै हामीसँग अरू थ्रेटहरू पनि छन् होइन। त्यो जुन डिजिटल यो इलेक्ट्रोनिक मिडियमबाट पेमेन्ट गर्दा गर्ने थ्रेटहरू पनि छन्, त्यो चुनौती पनि छ।
जस्तो
तर हाम्रो प्रोग्रेसलाई हेर्ने भनेदेखि हामी चाहिँ अन्तर्राष्ट्रिय स्ट्यान्डर्डमै छौँ। तर हामीसँग अलिकति समस्या के छ भने हामीसँग यो डिजिटल लिट्रेसी ग्याप चाहिँ छ होइन। जस्तो तपाईँहरूले यो प्रोग्राम यसरी साक्षरता प्रोग्राम चलाइराख्नु भएको छ, यसले चाहिँ त्यस्तो ग्यापहरूलाई फुलफिल गर्छ। गभर्मेन्टको पनि फोकस छ डिजिटलकोमा, राष्ट्र ब्याङ्कले पनि यो जुन अहिले डिजिटल ब्याङ्किङको कन्सेप्टहरूलाई लिएर आएर अब डिजिटल करेन्सीको कुराहरू पनि आएको छ होइन। र हामी अहिले हेर्छौँ भनेदेखि जस्तै हामीले जुन पहिला हामीले पैसाको कारोबार गर्ने क्यास बेस्ड इकोनोमीबाट हामी we are moving towards cashless economy होइन। त्यो चाहिँ ठुलो ट्रान्सफर्मेसन भएको छ। तर अलिकति त्यो चाहिँ के छ भने सहरी क्षेत्रहरूमा चाहिँ अलिक बढी देखिन्छ, तर हामीले हरेक दूरदराज ठाउँहरूमा पनि यसलाई पुर्याउनुपर्छ। त्यसको लागि हामीले इन्फ्रास्ट्रक्चरको पनि सपोर्ट चाहिन्छ, डिजिटल इन्फ्रास्ट्रक्चरको पनि सपोर्ट हुनुपर्ने हुन्छ।
जस्तो यहाँले भन्नुभयो, यससँगै चुनौतीको पनि सामना, कस्तो कस्तो खालको चुनौती अहिले जसरी प्रविधिको प्रयोग बढिराखेको छ त्यससँगै आइराखेका चुनौतीहरू चाहिँ के के रहेका छन्?
अब चुनौतीहरूमा मेन त साइबर सेक्युरिटी हो होइन। डिजिटल ब्याङ्किङ भन्ने बित्तिकै हाम्रो त्यो हामी ब्याङ्कले जस्तो मेरो मोबाइलमा मैले चाहिँ ब्याङ्क लिएर हिँडिरहेको छु, अब म कसरी मेरो ब्याङ्क मलाई सर्भिस प्रोभाइडरसँग म कसरी कनेक्ट हुन्छु त? सो कनेक्ट हुने टुल्स भनेको हामी इन्टरनेटको माध्यमबाट हो। अब हामी कहाँ अझै पनि के छ भनेदेखि डेटा अलिकति रिलेटिभली अलिकति महँगै छ डेटा प्राइस चाहिँ। त्यसैले मान्छेहरूले आफ्नो डेटा युज नगरिकन त्यो वाइफाईहरू युज गर्न अलिक बढी लालायित हुन्छन्, फ्री वाइफाईहरू होइन। अब त्यो नेटवर्क सुरक्षित छ कि छैन? कतिपय चिजहरूमा जस्तै तपाईँले हामीले धेरै देखाएको छौँ नि, चिट्ठा पऱ्यो, उपहार पऱ्यो, यो देऊ ऊ देऊ भनेर चाहिँ आउँछ, फिसिङहरू हुन्छ।
अनि त्यहाँ एउटा हामी कहाँ कहाँ छ भने यो डिजिटल ब्याङ्किङमा जब हामी लोभ गर्छौँ नि, लोभमा फस्छौँ, त्यहाँबाट चाहिँ अनि त्यसपछि हाम्रो डेटाहरू, प्राइभेसी ऊहरू चाहिँ कम्प्रोमाइज हुनसक्छ कि त्यो लोभ उसमा चाहिँ फिसिङबाट। ल यो गर्नुहोस्, यो गर्नुहोस्, ल तपाईँको ओटिपी पठाउनुहोस्, तपाईँलाई तुरन्त पैसा पठाउँछु होइन। मलाई नै एउटा फोन कल आएको थियो भाइबरमा त्यसरी, तिमीलाई 50 लाख रुपियाँ परेको छ भनेर भन्यो। मैले चाहिँ अनि म ब्याङ्कर, ब्याङ्कमा काम गरेर, ब्याङ्कमा त्यतिखेर म नबिल ब्याङ्कमा थिएँ। अनि मैले के गर्दो रहेछ त भनेर चाहिँ मैले त्यो उसँग कन्भर्सेसन सुरु गरेँ। अनि उसले ल तिम्रो परेको छ, तिम्रो मलाई त्यो तिम्रो अकाउन्ट नम्बर भन, अनि तिम्रो त्यहाँ आएको ओटिपी भन भन्यो। मैले चाहिँ मेरो एउटा अकाउन्ट थियो जुन अपरेटिभ थिएन, त्यो अकाउन्टलाई मैले नम्बर दिएँ। अनि त्यसपछि गएर चाहिँ ल तिम्रोमा ओटिपी आयो भन भन्यो। अनि ओटिपी चाहिँ मैले उसलाई के भन्यो भने उसले कहाँसम्म गर्छ भनेर चाहिँ कसरी प्रेसराइज गर्दो रहेछ भने त्यो ओटिपी आउँदाखेरि मैले ओटिपी हेरेँ र ओटिपीमा मैले एउटा नम्बर चाहिँ मिस्टेक भनिदिएँ कि जुन ओटिपी कोड आएको थियो एउटा नम्बर इरर भएपछि त मिल्दैन। सो मैले त्यो भनिसकेपछि अनि that's not doing, that's not doing, come on man, you will get 5 millions immediately, send me your OTP, correct OTP भन्न थाल्यो। र त्यो उसको जुन हिसाबले उसले त्यो कन्भिन्स गर्ने, फकाउने, म ब्याङ्कमा काम गरेर थाहा हुँदा हुँदै पनि झुक्किन सक्ने अवस्था थियो क्या। भनेपछि हामी डिजिटली अवेर भएको मान्छेहरू त फस्न सक्ने अवस्था छ भनेदेखि जसलाई यो डिजिटल यो को बारेमा त्यति थाहा छैन, फिसिङको बारेमा थाहा छैन होइन, मान्छेहरू चाहिँ अनि त्यो मिन्सबाट, लोभ्याउने मिन्सबाट चाहिँ अनि त्यसपछि चिठा पऱ्यो, पुरस्कार पऱ्यो, 50 लाख पाउनुहुन्छ, कसले दिन्छ तपाईँलाई 50 लाख यतिकै होइन। त्यो कुराहरूले चाहिँ मान्छेको अलिकति हामीले सेक्युरिटी कम्प्रोमाइज गरेपछि चाहिँ अनि त्यसपछि थाहा हुन्छ। अनि त्यसपछि गएर अनि अब अकाउन्टबाट पैसा गइसकेको हुन्छ, सबै गइसकेको हुन्छ। अनि फेरि त्यसपछि त्यसलाई कसरी अकाउन्टलाई डिएक्टिभेट गर्ने, अकाउन्ट स्टप गर्ने भन्ने कुराहरू पनि हामीलाई त्यति थाहा हुँदैन। हामीले जुन ब्याङ्कसँग सर्भिस लिइरहेको छौँ त्यो ब्याङ्कमा यस्तो अप्ठ्यारो पऱ्यो भने कतिखेर कसलाई कन्ट्याक्ट गर्ने, कस्टमर सर्भिस को डेस्कको नम्बरहरू पनि हामीले हुँदैनौँ। अनि त्यसपछि त्यो युएन क्राई हुन्छ। अनि त्यसपछि अनि
जस्तो यहाँले भन्नुभयो भाइहरूबाट त्यो ठग्ने नियतले नै आउने त्यो स्क्यामको कुरा, कलको कुरा भयो। अर्को कुरा चाहिँ फ्री वाइफाईको कुरा, अर्को जस्तै विभिन्न मोबाइलहरूमा हामीले मोबाइल एप पनि युज गरिराखेका हुन्छौँ, त्यही मोबाइलमा धेरै प्रकारका त्यो लिङ्कहरू आउँदै गर्दाखेरि लिङ्कमा जाने त्यो खालको पनि फिसिङको कुरा यहाँले गर्नुभयो होइन।
हजुर हो
वान क्लिकमै त्यो सबै आफ्नो डेटाहरू चाहिँ उता गइसक्ने अनि त्यसपछि आफू ठगिने त्यो कुरा पनि बारम्बार त्यो खालको पनि कुराहरू यो कस्तो कस्तो खालको चाहिँ देखिराखेको छ अहिले, र अलिक बढी चाहिँ त्यो ठग्ने नियतले नै आइराखेको आपराधिक त्यो प्रवृत्ति चाहिँ के अलिक बढी छ?
होइन, एउटा डिजिटल ब्याङ्किङमा मुख्य समस्या चुनौती भनेको यो जुन साइबर सेक्युरिटी छ नि र ह्याकरहरू छन्। र अब जस्तै भनौँ न एउटा ब्याङ्कको डेटा एक्सेस गऱ्यो भने त्यो मान्छेसँग त ठुलो डेटा एभाइलेबल हुन्छ नि, त्यसैले त्यो कन्टिन्युसली एट्याक गरी भइरहेको हुन्छ कि साइबर त्यो थ्रेटहरू चाहिँ हुन्छ। अहिले पनि हामी कुरा गरिरहेको छौँ त्यो ह्याकरहरूले अनेक अटेम्प्ट गरे होला, अनसक्सेसफुल अटेम्प्ट भइरहेको होला, अथवा हामीसँग डिजिटल सर्भिस प्रोभाइडरहरूले जुन सेक्युरिटी सिस्टम्सहरू चाहिँ यसरी बनाएको छन् कि उनीहरूको त्यो ह्याकरहरूको अटेम्प्टहरूलाई ब्लक गरिरहेको होला होइन। अनि उनीहरूले पनि त्यो ह्याकरहरू पनि कन्टिन्युसली यो ब्लक भयो भने अर्को कोडबाट हान्ने, अर्को कोड कताबाट छिर्ने, के छिर्ने, त्यो कन्टिन्युस अहिले त्यो के अरे हामीले बाहिर लडाइँ भइरहेको देख्छौँ नि, युक्रेन रसिया अनि हमास इजरायलको त्यो चाहिँ फिजिकल हो, तर यो डिजिटल वार पनि छ क्या यहाँ, ह्याकर भर्सेस यो साइबर सेक्युरिटीहरूको उसमा चाहिँ। त्यसैले अब हामी र कतिपय ब्याङ्कहरूको बाहिरतिर सुन्छौँ होइन, डेटा कम एक्सेस थ्रेट उ गरेर चाहिँ हामी त्यति ठुलो इकोनोमी नभए पनि त्यति धेरै थ्रेट नभए हो कि हामी कहाँ होइन, तर प्रयास चाहिँ भइरहेछ होइन।
तर पनि प्रयास भइराखेको छ।
त्यसैले हामीले चाहिँ एज ए युजर के थाहा पाउनुपर्छ भनेदेखि जब हामीले यो डिजिटल ब्याङ्किङको मिन्सहरू युज गर्छौँ होइन, त्यो चाहिँ हामीले एकदम सेफ मोडमा चलाउनुपर्छ। किनभने तपाईँको सबै पैसै यहीँ छ नि त अहिले त होइन। तपाईँले एउटा वालेट, तपाईँको अहिले बोकेको वालेटलाई लगाएर चाहिँ कतै बाटोमा छोडिदिनु भयो भनेदेखि त तपाईँको वालेट खाली हुन्छ होइन। अब यो पनि अब त्यसको सुविधा सँगसँगै चुनौती चाहिँ त्यही हो कि तपाईँले आफ्नो
जस्तो यहाँले भन्नुभयो बाहिरबाट सुरक्षित हुने, अरू कसैले जस्तै ठगेको कुरा अथवा अरू कसैले स्क्याम गर्न चाहिराखेको छ फिसिङको कुरा यहाँले भन्नुभयो, आफू नै जस्तै पासवर्ड राख्ने कुरा होला, कति कति समयमा त्यो चेन्ज गर्ने कुरा होला, को कोलाई त्यो भन्ने कुरा, यो कुरामा चाहिँ के केमा सचेत हुनुपर्छ बताइदिनु।
भने यसमा त अब सबैभन्दा भनौँ न पासवर्ड, तपाईँ कस्तो पासवर्ड राख्छ भने हामी पासवर्ड चाहिँ सम्झिने पासवर्ड राख्छौँ। मेरो छोरा छ भनेदेखि मलाई सजिलो, मेरो श्रीमतीको नाउँ होइन, अनि त्यो पासवर्डमा त्यो हुन्छ कि मान्छेले एक दुई चारचोटि यसो मान्छेको स्टडी गऱ्यो भनेदेखि जानकारी पायो भने यो हो कि यो हो कि यो हो कि भन्यो भने हुनसक्छ। तर अब के छ भने अब हाम्रो यो एउटा पासवर्ड भयो हामीसँग, अर्को हाम्रो मल्टिफ्याक्टर अथेन्टिकेसनहरू पनि त हुन्छ नि होइन। तपाईँले एउटा पासवर्ड मात्रै होइन नि त, जस्तै अहिले ओटिपी आउँछ, कुनै कारोबार गर्नुभन्दा अगाडि तपाईँको ओटिपी आउँछ होइन। अब ओटिपी तपाईँसँगै हुन्छ, अनि मान्छेहरूले अब त तपाईँ कहाँ एउटा कोड आयो होला पठाइदिनुहोस्, तपाईँलाई तुरुन्त पर्छ भन्छ। सो पासवर्ड कम्प्रोमाइज हुन्छ, ओटिपी पनि तपाईँले भनिदिनु भयो भने त अनि गयो। जति लेयर्स जतिवटा तालचा लगाए पनि तपाईँले चाबी चाहिँ त्यो डुप्लिकेट चाबी बनाउन मिल्ने गरी राखिदिनुहुन्छ भनेदेखि त त्यो तालचा खुल्छ नि, सेक्योर्ड हुँदैन नि। त्यसैले स्ट्रङ पासवर्डहरू, मल्टिफ्याक्टर अथेन्टिकेसन्सहरू चाहिँ तपाईँले आफ्नो डिभाइसमा अनि त्यो एपहरूमा राख्नुभयो भने सुरक्षित भइन्छ।
जस्तो यो ग्राहककै पाटोमा उहाँहरू सुरक्षित, उहाँहरूले गर्ने पाटो भयो। ब्याङ्क तथा वित्तीय संस्थाले जस्तै उहाँहरूकै मोबाइल एप हेऱ्यो भने पनि कुनै ब्याङ्क तथा वित्तीय संस्थाको त्यो सुरक्षाकै दृष्टिकोणबाट पनि त्यो स्क्रिनसट गर्न नमिल्नेदेखि लिएर पासवर्डको लागि पनि यो स्ट्रङ नभएसम्म अथवा अलिक सुरक्षित खालको पासवर्ड नभएसम्म एक्सेप्ट नगर्नेदेखि त्यो खालको पनि देखिन्छ। कसैको चाहिँ अलिक सहज भए पनि देखिन्छ। फेरि कमर्सियल ब्याङ्कको फरक होला, अर्को डेभलपमेन्ट ब्याङ्कको, त्यस्तै गरी माइक्रो फाइनेन्सको, फाइनेन्सको फेरि अलिक फरक पाटो होला। यसमा चाहिँ के छ, कसरी हेर्नु भएको छ यी कुराहरू चाहिँ?
यसमा चाहिँ के हुन्छ भने ब्याङ्कहरू आफै चाहिँ एकदम सेक्युरिटी कन्सर्न बढी हुन्छ उनीहरूको होइन। यो एउटा त हामी ग्राहक कन्ज्युमरले गर्ने पार्टमा सेक्युरिटीको पार्ट एउटा भयो भने ब्याङ्कले कन्ज्युमरलाई दिने सर्भिसमा सेक्युरिटीको पार्टमा चाहिँ ठुलो रिसर्च पनि गरेको हुन्छ, इन्टरनेसनल थ्रेट के भइरहेछ त्यसलाई पनि स्टडी गरेको हुन्छ र त्यो सँगसँगै आउने च्यालेन्जहरू के हो त्यसलाई सिस्टमहरू सफ्टवेयरहरू अपडेट गरेर त्यो इन्हान्स गरिरहेको हुन्छ सेक्युरिटी फिचरहरू कन्टिन्युसली। त्यसमा ब्याङ्कहरूको ठुलो इन्भेस्टमेन्ट छ, किनभने अबको एज भनेको चाहिँ यो ब्रिक एन्ड मोटर ब्याङ्किङ होइन कि यो डिजिटल ब्याङ्किङको एज। तपाईँले एउटा अफिस राखेर तपाईँले जहाँसुकै सर्भिस दिन सक्नुहुन्छ। शाखा खोल्नलाई जुन कस्ट लाग्छ त्यो कस्ट चाहिँ तपाईँको त डिजिटल ब्याङ्किङबाट जुन एक्सेस दिनुभयो भने तपाईँलाई त त्यो कस्ट नै रेन्ट तिर्नु परेन, केही तिर्नु परेन। सो मेजर इन्भेस्टमेन्ट भनेको यो साइबर सेक्युरिटीमा अनि आफ्नो प्रडक्टको सेक्युरिटीहरूमा चाहिँ हुन्छ। त्यसैले ब्याङ्कहरूले आफ्नो प्रडक्टको IT audit पनि गरिराखेको हुन्छ होइन। उनीहरूले त्यो कहाँ लुप होल छ भनेर चाहिँ त्यो पत्ता लगाउनलाई चाहिँ अरू मान्छे लिएर आउँछ, उनीहरूले बस्छ, त्यो अडिट गर्छ, हरेक चिजहरू हेर्छ अनि त्यसबाट चाहिँ उनीहरूले रिपोर्ट दिन्छ। त्यो अनुसारले उनीहरूले आफूलाई कन्टिन्युसली सेक्युरिटी प्रोसेसहरूलाई इन्हान्स गरिरहेको हुन्छ। तर अब मेरो पार्ट ब्याङ्कले यतापट्टि सेक्युरिटी फिचर्सलाई इन्हान्स गरिरहेछ भने मेरो पार्टमा चाहिँ मैले के छ भने मसँग ब्याङ्कको सफ्टवेयर छ, मैले सफ्टवेयर अपडेट गरिनँ भनेपछि कन्टिन्युसली सफ्टवेयर पनि अपडेट गर्नुपर्छ कस्टमरको पार्टबाट। त्यो गऱ्यो भनेदेखि अनि ब्याङ्क र ब्याङ्कले दिने सर्भिस र सेक्युरिटी र कस्टमरको डिभाइसमा भएको सेक्युरिटीको चाहिँ सिङ्क हुन्छ र जसले गर्दा त्यो सेक्युरिटीहरूसँग कम्प्रोमाइज हुने कुराहरू रोकिन्छ।
यो समान खालकै छ, जस्तै क ख ग घ सबैको समान खालको छ कि अलिक फरक?
यहाँ जस्तै अब यसमा हेऱ्यौँ भनेदेखि हामी जस्तै नेपालमा फोन पेले दिइरहेछ सर्भिस धेरैलाई होइन, त्यो फोन पेले पनि आफ्नो सेक्युरिटीको लागि ठुलो इन्भेस्टमेन्ट गरेको छ कि। त्यसैले अलिकति डिफ्रेन्सेसहरू होला, अलिकति केही एडअन्सहरू होला, कुनै ब्याङ्क्सहरू अलिक बढी इनोभेटिभ भएर केही चिजहरू एड अन गरे होला, नत्र भने मोरलेस हामीले गर्नुपर्ने पेमेन्ट्सहरूको सिस्टमहरूमा त मैले त्यति फरक देखाएको छैन।
फरक। यति बेला पालो भएको छ विश्रामको। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अघि हामीले डिजिटल ब्याङ्किङका चुनौतीकै विषयमा अलिक बढी केन्द्रित रहेर संवाद गऱ्यौँ।
हजुर
अब यो सम्भावनाको विषयमा पनि र अहिले पनि जस्तो यो डिजिटल ब्याङ्किङको यहाँले अगाडि कार्यक्रमको सुरुवातमा पनि के कुराहरू राख्नुभयो कि सहर बजारतिर अलिक बढी र गाउँतिर अलिक कम, र अर्को यो वित्तीय साक्षरता अलिअलि भए पनि डिजिटल लिट्रेसीको पाटोमा चाहिँ त्यति धेरै नभइराखेका हो कि भन्ने कोणबाट पनि यहाँले केही कुराहरू राख्नु भएको थियो।
हजुर।
त्यसलाई बढाउनको लागि चाहिँ हामीले गर्नुपर्ने के छ?
अब हामी कहाँ जस्तै मोबाइल ब्याङ्किङ कस्टमर हेऱ्यौँ भने हामी यो वैशाखसम्मको डेटाहरूमा 2 करोड 37 लाख, 2 करोड 38 लाख भनौँ न हाराहारी मोबाइल ब्याङ्किङ कस्टमर्सहरू छन् हामीसँग। भनेको अब हाम्रो नेपालको पपुलेसन हेऱ्यौँ, पपुलेसनसँग गऱ्यौँ भनेदेखि चाहिँ अलमोस्ट अब त्यो बच्चाहरूको 15 वर्षभन्दा 16 वर्षभन्दा मुनिकोलाई काउन्ट गऱ्यो भने त 100% देखिन्छ। तर अब मेरै दुईवटा ब्याङ्कमा, तिनवटा ब्याङ्कमा अकाउन्ट छ, मैले तिन चारवटा ब्याङ्कको मोबाइल ब्याङ्किङ युज गरेको छु होइन। तर अब त्यो सँगसँगै जब हामी यो मोबाइल ब्याङ्किङ अलिक पछि आएको हाम्रो उसमा नेपालमा हामी त्योभन्दा अगाडि नै हामीले चाहिँ कार्ड पेमेन्टहरू चाहिँ हामीले सुरु गरेको, डेबिट कार्डहरू चाहिँ अलि अगाडिदेखि नै आयो। डेबिट कार्डको पेनिट्रेसन त्यसको आधी जस्तो छ, 1 करोड 20 लाख 25 लाख जस्तो मात्रै डेबिट कार्ड छ। भनेपछि मोबाइल ब्याङ्किङ तपाईँको हेऱ्यौँ भने सानो पिरियडमा धेरै जम्प भएको छ कि मोबाइल ब्याङ्किङको कस्टमर काउन्टहरू चाहिँ। त्यो किन छ भने त्यो सजिलो पनि भयो, कार्ड फेरि अलग्गै लिएर हिँड्नुपर्ने भयो आफूले होइन। तपाईँ तर मान्छेले नछोड्ने भनेको जहाँ जाँदा पनि मोबाइल चाहिँ छोड्दैन, सँगसँगै हुन्छ। त्यसैले अहिले मान्छेलाई र यो जुन डेबिट कार्डको सिस्टम उसलाई चाहिँ हाम्रो जुन सरकारले जुन क्युआर कोडहरूको चाहिँ लाई हामी जुन यो आयो नि नेपालमा, हामीले जुन क्युआर सुरु गऱ्यौँ त्यसले चाहिँ यो सजिलो बनाइदिएछ हरेक। अब साइकल पसलवालाले पनि अब चाहिँ साइकलमा छिट लिएर हिँड्ने मान्छेले पनि आफ्नो क्युआर बोक्छ होइन। अब त्यो कार्डको त्यो एक्सेप्ट गर्नलाई पस बोक्ने, त्यसको कनेक्टिभिटीहरूको चाहिँ त्यो अलिकति त्यो अलि अप्ठ्यारो पनि छ नि त, इन्टरनेट कनेक्सन पनि चाहियो होइन। त्यसैले यो अहिले चाहिँ के छ भएको छ भने यो कार्डहरूलाई चाहिँ ग्रेजुअल्ली यसले हाम्रो डेबिट कार्डहरू हाम्रोलाई चाहिँ यो क्युआरहरूले रिप्लेस गरिरहेको छ कि धेरै ठाउँहरूमा। र त्यसको एउटा फाइदा के छ भनेदेखि कार्ड त हामी आफैले इस्यु गर्ने डोमेस्टिक कार्ड छैन, भिजा मास्टर कार्डहरू नै हो, जसमा चाहिँ हामीले उनीहरूसँग त्यो हाम्रो कस्ट ट्रान्जेक्सन बेसहरूमा हामीले केही सर्भिस फीहरू पनि तिर्नुपर्छ। अनि अब यो क्युआर चाहिँ हाम्रो त्यो डोमेस्टिक भयो नि त, त्यसले गर्दाखेरि चाहिँ हाम्रो जुन एउटा देशबाट बाहिर जाने रकमलाई पनि यसले कम गरेको छ होइन।
त्यो वित्तीय सेवाकै कस्टको कुरा गर्दाखेरि त्यसलाई पनि कम गर्नको लागि पनि।
हो, अब मलाई पे गर्नु पऱ्यो भने एउटा क्युआर त एउटा स्ट्यान्ड राखिदिएर अथवा मोबाइलमै देखाइदिएर पनि क्युआर स्क्यान हुन्छ नि त। तर कार्डको लागि त के चाहियो, पस मसिन पनि चाहियो होइन। अब दुइटै पार्टीको चाहिँ इन्टरनेट कनेक्टिभिटी चाहियो, क्युआरमा एउटा पार्टीको इन्टरनेट कनेक्टिभिटी भयो भने पनि भइहाल्यो होइन। त्यसैले यो यसले चाहिँ के छ भने त्यो प्रोसेसिङ टाइम पनि चाँडो पेमेन्ट हुन्छ, चाँडो गर्न सकिन्छ। त्यसपछि गएर जो कार्डको जस्तो त्यो इन्फर्मेसन ट्राभल गर्ने त्यो इन्फर्मेसन नेटवर्कभित्र पनि छिर्नु पऱ्यो नि क्युआरको लागि त। त्यसले फास्ट र रिलायबल, अनि त्यसपछि गएर अनि फेरि नोटिफिकेसन आउँछ, दुइटै पार्टीलाई थाहा भइरहेको छ।
अब यसले जस्तो सेवाग्राहीको हकमा पनि र सेवा प्रदायकको हकमा पनि दुइटैलाई फाइदा पुर्याइरहेको र कतै न कतै देशको फेरि समग्र अर्थतन्त्रको कोणबाट हेर्दाखेरि चाहिँ बढी हामीले प्रविधिको प्रयोग गर्दै गर्दाखेरि चाहिँ फाइदा के के रहन्छ त्यो पनि बताइदिनु।
अनि यसमा चाहिँ के छ भने यो नेपालको इकोनोमीलाई हेऱ्यौँ भनेदेखि नेपालमा हामी भन्ने गर्छौँ नेपालको चाहिँ जुन जिडिपी अहिले हामीले जति हामीले जिडिपी भन्छौँ देशको यो छ त्योभन्दा हाई अमाउन्टमा जिडिपी छ, तर त्यो अनौपचारिक क्षेत्रको त्यो डेटाहरू चाहिँ हामीले तान्न सकेका छैनौँ।
अनौपचारिक हो भन्ने।
जब हामी तपाईँले इन्टिग्रेट गर्न सक्छौँ नि अब यसलाई डिजिटल सिस्टमहरूमा यो क्यासलेस इकोनोमीमा जाने हो भनेदेखि चाहिँ त्यो ग्रे इकोनोमीलाई यसले बिस्तारै किल गर्छ। यो जब तपाईँको हरेक ट्रान्जेक्सनहरू चाहिँ रिफ्लेक्ट हुन थाल्छ नि, तपाईँले ट्रान्जेक्सनलाई अन्डरस्टेट गर्न सक्नुहुन्न त तपाईँको सिस्टममा त छिर्यो हो।
सुशासनलाई पनि फाइदा पुर्याउने भयो।
यसले त्यसैले क्यासलेस इकोनोमीले चाहिँ त्यो यो गभर्नेन्सलाई पनि हेल्प गर्छ र जुन म्यानिपुलेसन हुने एरियाहरू छ होइन, त्यो म्यानिपुलेसन हुने एरियाहरू पनि कम हुन्छ होइन, ट्रान्सपरेन्सी आउँछ कि यसमा मेन चाहिँ। त्यसै हो, पारदर्शिता आउँछ।
पारदर्शिता चाहिँ।
पारदर्शिताले चाहिँ अनि त्यसले चाहिँ ओभरअल यो इकोनोमिक सिस्टम जुन हाम्रो फर्मल इकोनोमीमा नआइसकेको सेक्टरहरू पनि ग्रेजुअली यसलाई चाहिँ ट्रान्सफर फर्मल इकोनोमीमा आउनुपर्ने बाध्य हुन्छ होइन। जस्तै सरकारले पनि धेरै डिजिटल सर्भिसेसहरू दिन थालेको छ होइन, ब्याङ्कले पनि अब धेरै आफ्नो जुन यो सिम्पली पेमेन्ट एन्ड सेटलमेन्ट बाहेक अरू डिजिटल सर्भिसहरू पनि छ होइन। जस्तै अकाउन्ट ओपनिङहरूकै कुराहरू भयो, सो तपाईँ ब्याङ्क जानुपर्ने आवश्यकता छैन। केही ब्याङ्कबाट केही सर्भिसहरू लिनुपर्ने भयो, तपाईँले ब्याङ्क गएर ड्रप हुनैपर्ने पनि छैन। र ब्याङ्कहरूलाई पनि के सजिलो छ भने तपाईँको कस्टमर उसकोमा आइदिएन भनेदेखि ब्याङ्कको भिडभाड पनि म्यानेज हुन्छ होइन। अब हामी सोचौँ न, जुन ब्याङ्कको जुन भिडहरू छ, जुन हिसाबले पपुलेसन बढाएको छ, त्यो भिड सधैँ बढ्दै गयो भनेदेखि त ब्याङ्कले एक्सपान्ड गर्दै जानु पऱ्यो नि त, ब्रान्चहरू बढाउँदै जानु पऱ्यो। तर अब तपाईँले वान क्लिकमा सर्भिस पाउने भएपछि म ब्याङ्क गएर मैले सर्भिस नलिएको महिनौ भइसक्यो, अनि म ब्याङ्क जाने भनेको लकर भिजिट गर्न चाहिँ जानुपर्छ, नत्र भने अरू मेरो निडहरू सबै घर बसी बसी मैले आफूले फुलफिल गर्न सक्छु।
कर्जा प्रवाहकोमा चाहिँ के छ, कसरी प्रयोग भइरहेको छ?
अनि यहाँ अहिले चाहिँ फोनबाटै लोन लिन मिल्छ होइन। एक तपाईँको 2 लाखसम्म तपाईँको त्यो हेरेर चाहिँ त एआईले तपाईँको त्यो डिसाइड गर्छ, त्यो हेरेर तपाईँको प्रयोग पनि भइरहेछ होइन।
एआईको प्रयोग पनि।
त्यो कर्जा प्रवाह पनि छ। र ब्याङ्कहरूले कतिपयहरूले चाहिँ अब त्यो कर्जाको लागि पनि जस्तै कर्जामा धेरै चिजहरू चाहिन्छ, अब रेगुलेटरी रिक्वायरमेन्ट छ होइन। तर कर्जा एप्लिकेसन दिनलाई त कस्टमरले चाहिँ म ब्याङ्कमा लोनको बारेमा बुझ्छु, अप्लाई गर्छु भन्यो भनेदेखि त त्यो के ब्याङ्कहरूले केही प्लेटफर्म राखेको छ जहाँबाट उसले आफ्नो लोन अप्लाई गर्न सक्छ। अनि लोन अप्लाई गरिसकेपछि ब्याङ्कले आफ्नो प्राइमरी इभ्यालुएसन गरेर ब्याङ्कले कन्ट्याक्ट गरेर चाहिँ त्यो अनि त्यसपछि कर्जा प्रवाहको प्रक्रियाहरू अगाडि बढ्न सक्छ।
अब हामी कार्यक्रमको लगभग अन्तिममा पनि छौँ। जस्तो यो डिजिटल ब्याङ्क र डिजिटल करेन्सीको विषयमा पनि त्यो बजेटमा, अघिल्ला बजेटमा पनि अहिले पनि त्यो आइराखेका कारणले गर्दाखेरि यो अवधारणागत रूपमै ठ्याक्कै अहिले हामीले ब्याङ्क भन्ने बित्तिकै जसरी बुझिराखेका छौँ नि त्योभन्दा चाहिँ, अथवा करेन्सी भन्ने बित्तिकै जसरी बुझिराखेका छौँ त्योभन्दा के कति कारणले फरक छ यो डिजिटल ब्याङ्क र डिजिटल करेन्सीको कुरा पनि बुझाइदिनु न।
हजुर, जस्तै अब अहिले हामीले जुन ब्याङ्क भनिरहेको छौँ, अब त्यो ब्याङ्कहरूले डिजिटल ट्रान्जेक्सनहरू गरिरहेछन् होइन। त्यो एउटा ब्याङ्क बिल्डिङ छ, कर्मचारीहरू छ। सो अब जुन फुल्ली डिजिटल ब्याङ्क नियो ब्याङ्कहरू हुन्छन् नि, तिनीहरूमा चाहिँ अब तपाईँले कर्मचारी भेट्नुहुन्न कि सर्भिस मात्रै भेट्नुहुन्छ र उनीहरूको त्यो अपरेटिङ कस्ट एकदम लो हुन्छ। उनीहरूले टेक्नोलोजीमा लेभरेज गरेर सर्भिस फेसिलिटीहरू दिन्छन् डिजिटल ब्याङ्कहरूले चाहिँ। र त्यसैले भनिन्छ नि त्यो you need banking but not bank. मैले अब यहाँबाट ट्रान्जेक्सन गर्दाखेरि त्यो कुन ब्याङ्कबाट मैले गरेँ, एउटा प्लेटफर्म आउँछ, मैले काम गर्छु, कुन ब्याङ्कबाट हुन्छ आफै अटोमेटिक सिस्टमबाट हुन्छ कि ब्याङ्क फ्रन्टमा आउँदैन, ब्याङ्क ब्याक डिजिटल ब्याङ्किङमा ब्याङ्क पछाडि बसिरहेको हुन्छ। तपाईँको हरेक सर्भिसहरूको इन्फ्रास्ट्रक्चरमा सपोर्ट चाहिँ उसले ब्याङ्किङ सेटलमेन्टको काम, अरू चिजहरूको काम ब्याङ्कले गर्छ। त्यसैले यो ब्याङ्क ऊ ब्याङ्क भन्दा पनि यो चाहिँ डिजिटल ब्याङ्किङ ब्याङ्क चाहिँ थरोली ब्याङ्कमा बसेर तपाईँको इन्फ्रास्ट्रक्चर सपोर्टहरूमा गर्छ। त्यस्तै अब डिजिटल करेन्सी भनेको चाहिँ तपाईँको जुन अहिले ठुलो पैसा त लेनदेन गर्नु पऱ्यो भने त पैसै बोकेर जानु पऱ्यो, अकाउन्ट ट्रान्सफर गर्नु पऱ्यो होइन। अब अहिले तपाईँले हेर्नुभयो भने हाम्रो करेन्सी कति छाप्नुपर्छ हामीले, भनौँ न दसैँमै टिका लगाउनु पऱ्यो भनेदेखि चाहिँ अझै पनि हाम्रो माइन्डसेट चाहिँ हामी त्यो क्यास इकोनोमीबाट क्यासलेस इकोनोमीमा गएको छैन कि। दक्षिणा तपाईँले यहाँबाट अकाउन्टबाट ट्रान्सफर गरिदिनु भयो भने त्यो मान्छेले खुसी हुँदैन, खाममा राखेर टक्क गरेर नयाँ नोट पाएपछि चाहिँ मान्छेको खुसी हुने प्रवृत्ति त्यो हामीमा छ।
फिजिकल एक्जिस्टेन्स रहने भएन।
फिजिकल एक्जिस्टेन्स अझै हामी त्यो प्याराडाइम सिफ्ट हुन सकेका छैनौँ कि है।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you Madanji, thank you very much.
आजको लागि यस कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।
Digital Banking Awareness 2024 Season 2, powered by Probo Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, पेमेन्टको सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै वर्ल्ड लिङ्क।